India's obesity epidemic
is about a smoldering public health crisis, obesity.
A recent study says that 1 in every 4 Indians is obese.
Countries all over the world are battling this crisis in men, women and children.
नमस्ते। आखिर किन अधिकांश इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेशका पुरुषहरूको पेट टुप्लुक्क बाहिर आएको छ? जुन यो एसियन कन्ट्रीहरू छन्, विशेष गरेर साउथ एसियाका पुरुषहरूको देख्नुभयो भने पेट टुप्लुक्क बाहिर आएको छ। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। प्रोट्रुडिङ पोट बेली। आज हामी धेरै कुराहरू केलाउनेछौँ, जस्तै डाइट्री ह्याबिट्सको बारेमा कुरा गर्नेछौँ, त्यसै गरी हामीले चाहिँ जेनेटिक प्रिडिस्पोजिसनको बारेमा कुरा गर्नेछौँ, त्यसै गरी नै लाइफस्टाइल चोइसेसहरूको बारेमा पनि कुरा गर्नेछौँ। यो बुझ्नको निमित्त आज तिनवटा कुरा हामी बुझौँ, एउटा कार्निभोर, एउटा ओम्निभोर, एउटा चाहिँ हर्बिभोर। कार्निभोर भनेको मासु मात्र खाने फ्लेस इटर, यिनीहरूलाई चाहिँ हामीले चाहिँ कार्निभोर भन्छौँ, जस्तै बाघ भयो, सिंह भयो, लेपर्ड भयो। ओम्निभोर भनेको प्लान्ट पनि खाने, एनिमल पनि खाने, जस्तै तपाईँको चिम्पान्जी भयो, चिम्पान्जीले दुइटै प्लान्ट र एनिमल चाहिँ दुइटै खान्छ। त्यसै अर्को चाहिँ हर्बिभोर भनेको घाँस मात्र खाने अथवा प्लान्ट बेस्ड मात्र खाने, जस्तै गाई भयो, भैँसी भयो, बाख्रा भयो, त्यसै गरी गोरिला भयो, यिनीहरूले प्लान्ट मात्र खान्छन्। अब एकचोटि विचार गर्नुहोला, कार्निभोर जुन छन्, जुन फ्लेस इटर छन्, यो जनावरलाई राम्ररी हेर्नुभयो भने यिनीहरूको पेट चाहिँ भित्र रिट्र्याक्ट भएको हुन्छ, एकदमै फ्ल्याट बेली हुन्छ, स्टमक जुन छ कार्निभोरहरूको चाहिँ फ्ल्याट हुन्छ। त्यसरी नै हामीले अब ओम्निभोर, सबभन्दा राम्रो इक्जाम्पल ओम्निभोरको चाहिँ चिम्पान्जी। चिम्पान्जी तपाईँहरूले देख्नुभयो भने चिम्पान्जीहरू एकदमै मस्कुलर हुने गर्छन् र पेट चाहिँ फ्ल्याट हुने गर्छ। अब जति पनि हर्बिभोर्सहरू छन्, घाँस खाने जो गाई भयो, भैँसी भयो, यिनीहरूको पेट चाहिँ लत्रेको हुन्छ। एउटा सबभन्दा राम्रो दृष्टान्त गोरिलाको दृष्टान्त तपाईँहरूलाई दिन्छु। गोरिलाको जुन पेट हुन्छ एकदमै लत्रेको हुन्छ र जुन सोल्डर विथ छ नि, सोल्डर विथभन्दा पनि ठुलो पेट चाहिँ तपाईँको गोरिलाको हुने गर्छ। अब एकछिन हामी बुझौँ आखिर किन। जति पनि हर्बिभोर्सहरू छन् यिनीहरूमा चारवटा आन्द्रा हुन्छ, रुमिनेन्ट भन्छ। दृष्टान्तको रूपमा म तपाईँहरूलाई एउटा गाईको उदाहरण दिन चाहन्छु। गाईको जुन एउटा आन्द्रा छ त्यसमा चारवटा कम्पार्टमेन्ट हुन्छ। टेक्निकली भन्ने हो भने चारवटा आन्द्रा हुन्छ, जस्तो र्युमेन, रेटिकुलम, ओम्यासम र एबोम्यासम। अब गाईको कुरा गर्ने हो भने जब गाईले घाँस खान्छ, घाँस चर्छ, उसले पहिलो के गर्छ, स्वालो गर्छ घाँसलाई। उसले स्वालो गरेर पहिलो आन्द्रामा जान्छ, त्यसलाई भन्छौँ हामी चाहिँ र्युमेन। अब र्युमेनमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ पार्सियली चाहिँ डाइजेस्ट हुन्छ। त्यहाँनिर र्युमेनमा गइसकेपछि त्यो घाँस चाहिँ पार्सियली डाइजेस्ट हुन्छ। अब र्युमेनबाट दोस्रो आन्द्रामा जान्छ, त्यसलाई भन्छौँ रेटिकुलम। अब रेटिकुलममा के हुन्छ भन्दाखेरि यो चाहिँ स्टोर हुन्छ। अब स्टोर भइसकेपछि तेस्रो आन्द्रामा चाहिँ जाँदैन, मुखमा फेरि बाहिर उकाल्छ गाईले, अनि त्यसपछि त्यसलाई चपाउँछ, फाइनहरू ब्रेक गर्छ, सानो सानो टुक्रा, सानो सानो टुक्रा अझ सानो चाहिँ बनाउँछ। अनि त्यसपछि चपाइसकेपछि बल्ल तेस्रो आन्द्रामा जान्छ, त्यसलाई भन्छौँ हामी ओम्यासम। अब ओम्यासममा के हुन्छ भन्दाखेरि यिनीहरू झन् त्यहाँभित्र भएको जति पनि पानीहरू छ, लिक्विडहरू छ, सबै अवशोष हुन्छ, सोस्छ। अनि बल्ल के हुन्छ भन्दाखेरि चौथो आन्द्रामा, त्यसलाई भन्छौँ एबोम्यासम। एबोम्यासम भनेको यो रुमिनेन्ट जनावरहरू छन्, यिनीहरूको चाहिँ ट्रु आन्द्रा भनेकै चाहिँ एबोम्यासम हो। अब एबोम्यासमबाट के हुन्छ भन्दाखेरि सानो आन्द्रामा जान्छ, यहाँनिर बल्ल अब के हुन्छ, पोषणहरू अवशोष हुन थाल्छ, न्युट्रिसनहरू चाहिँ अवशोष हुन थाल्छ। सानो आन्द्रा र ठुलो आन्द्राको बिचमा एउटा आन्द्रा छ, त्यसलाई भन्छौँ हामी सिकम। अब सिकमले के गर्छ भन्दाखेरि प्लान्टमा हुने जुन कार्बोहाइड्रेट छ नि, जति पनि घाँसमा, फाइबरमा, त्यसलाई भन्छ सेलुलोज। सेलुलोज आफै डाइजेस्ट चाहिँ हुँदैन। अनि के हुन्छ, सिकममा ब्याक्टेरिया र माइक्रोबहरूले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ डाइजेस्ट चाहिँ गर्नुपर्ने, फर्मेन्टेसन गर्नुपर्ने चाहिँ हुन्छ। अब एकचोटि हामी विचार गरौँ इन्डियन खानपानको बारेमा है त। अब हामी एकछिन कुरा गरौँ संसारमा प्रकाशित भएका अध्ययनहरूको बारेमा। सबै अध्ययनको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। यो जुन पहिलो अध्ययन छ यसले के देखाउँछ, संसारमा सबैभन्दा थोरै मासु खाने भनेको इन्डियनहरू हो, सबैभन्दा थोरै। र संसारमा सबैभन्दा अर्को अध्ययन जुन छ यसले के देखाउँछ, संसारमा सबैभन्दा बढी मासु खाने भनेको हङकङ र ताइवानको मान्छेहरू। फेरि अर्को अध्ययनले के देखाउँछ भन्दाखेरि अहिले सबैभन्दा लामो आयु चाहिँ हङकङको मान्छेहरूको रहेछ। टाइम्सले जुन यो पेपर पोस्ट गरेको छ, यो जुन अध्ययन छ, यो अध्ययनले के देखाउँछ, संसारको तीनवटा सबैभन्दा मोटा व्यक्ति भएका देशमा इन्डिया पनि त्यो 3 नम्बरभित्र पर्ने रहेछ। यो अध्ययनले के देखाउँछ भन्दाखेरि इन्डियाको सहरी भागमा बस्नेहरू 70% भन्दा बढी व्यक्तिहरू चाहिँ मोटा छन्। अब एकछिन हामी कुरा गरौँ हाम्रो साउथ एसियाको मेन खाना, विशेष गरेर इन्डिया र नेपालको हामी कुरा गरौँ, बङ्गलादेशको कुरा गरौँ। यो साउथ एसियामा विशेष गरेर इन्डियाको कुरा गर्ने हो भने इन्डियाको स्टेपल खाना के त? पहिलो भनेको भात, दोस्रो नम्बरमा रोटी। अर्थात् तपाईँले राम्ररी हेर्नुभयो भने 70 देखि 80% जुन खाना छ हाम्रो त्यो चाहिँ कार्बोहाइड्रेट अर्थात् अन्नहरू छ, ग्रेनहरू छ। त्यही गरेर अब बाँकी हेर्नुभयो भने के छ त भन्दाखेरि अधिकांश इन्डियन जुन प्लेटहरू छ 70-80% तपाईँ कार्बोहाइड्रेट भयो। त्यसपछि के छ, चाहिने भन्दा बढी फाइबर, कमसेकम काँक्रा, मुला, प्याज हुनै पर्यो, गाजर हुनै पर्यो, दुई चारवटा तरकारी हुनै पर्यो, पालुङ्गोको साग हुनै पर्यो हैन, त्यसपछि रायोको सागहरू हुनै पर्यो। अनि जब चाहिने भन्दा बढी हामी फाइबर खान्छौँ, हामी मानवको केसमा के हुन्छ भन्दाखेरि त्यो फाइबर चाहिँ हाम्रो ठुलो आन्द्रा कोलनमा जानुपर्ने हुन्छ। अघि नै मैले बुझाएको थिएँ, प्लान्टमा हुने जुन चिनी छ, कार्बोहाइड्रेट छ, त्यो चाहिँ सेलुलोज आफै डाइजेस्ट चाहिँ हुँदैन। अनि के हुन्छ भन्दाखेरि हाम्रो ठुलो आन्द्रा कोलनमा गइसकेपछि फर्मेन्टेसन हुनुपर्ने हुन्छ र त्यो फर्मेन्टेसनको निमित्त के चाहिन्छ भन्दाखेरि ब्याक्टेरिया र माइक्रोबहरू चाहिन्छ। अब एकचोटि अझ विचार गर्नुहोला, अधिकांश इन्डियन जुन खानाहरू छ, इन्डियनहरूको खाना छ अथवा त्यो सबै के भयो त, चाहिने भन्दा बढी कार्बोहाइड्रेट भयो, चाहिने भन्दा बढी चाहिँ फाइबर हुने चाहिँ भयो है त। अब जति पनि इन्डियन फेस्टिभलहरू छ, नेपाली फेस्टिभलहरू छ, तपाईँले राम्ररी विचार पुर्याउनु भयो भने ती सबै केबाट सुरु हुन्छ भन्दाखेरि चिनीबाट सुरु हुने रहेछ। चिनीको चास्नीमा चोबेको रसबरी, मिठाईहरू, एकदमै एम्टी क्यालोरीहरू के 4000 5000 क्यालोरी खाने, तर एम्टी क्यालोरी, सुगरमा हुने जुन क्यालोरी छ त्यसलाई चाहिँ हामी एम्टी क्यालोरी भन्छौँ। शरीरमा कुनै पनि प्रकारको पोषण चाहिँ आउँदैन, भाइटामिन अथवा भाइटामिन्सहरू, फ्याटी एसिड्सहरू, मिनरल्सहरू, भिटामिन्सहरू केही पनि हुँदैन, केवल कार्बोहाइड्रेट र सुगर मात्र हुने रहेछ। अनि जब शरीरमा अत्यधिक मात्रामा सुगर बन्न थाल्ने रहेछ, अनि तपाईँको प्यान्क्रियाजले के गर्छ भन्दाखेरि ओभरवर्क गर्नुपर्ने रहेछ। अत्यधिक मात्रामा रगतमा भएको चिनीलाई नियमन गर्नको निमित्त प्यान्क्रियाजले चाहिने भन्दा बढी एउटा हर्मोन बनाउँछ, त्यसलाई भन्छ इन्सुलिन। र इन्सुलिन भनेको एउटा फ्याट स्टोरिङ हर्मोन हो। इन्सुलिन जति जति धेरै मात्रामा बन्दै जान्छ, तपाईँको मिड सेक्सनमा के हुन्छ भन्दाखेरि बोसो चाहिँ थुप्रिँदै जान्छ। म एउटा अध्ययन देखाउँछु हजुरलाई। यो अध्ययनले पनि के देखाउँछ भन्दाखेरि एसियन पपुलेसन, अफ्रिकन, ककेजियन र युरोपियनमा जेनेटिकली प्रिडिस्पोजिसन जुन छ त्यो एसियनहरूमा चाहिँ मिड सेक्सनमा अलिकति बढी नै बोसो थुप्रिने रहेछ, त्यसमाथि खानपान चाहिँ यस्तो रहेछ। अब अर्को कुरा म तपाईँहरूलाई बुझाउँछु। जसरी मैले खानपानको कुरा गरेँ, अब चाहिँ हामी लाइफस्टाइलको कुरा गर्ने हो भने जति जति अर्बनाइजेसन, यो सहरीकरण, मोडर्नाइजेसनले गर्दा अब मान्छेहरूको शरीरमा के भयो, एकातिर खानपानले गर्दा चाहिने भन्दा इन्सुलिन चाहिने भन्दा बढी शरीरमा उत्पन्न हुन थाल्यो, अर्कोतिर स्ट्रेस हाई भयो, अफिसमै बसेको छ, टेबल वर्क गरेको छ, अनलाइन अर्डर गरेको छ। अब त्यो स्ट्रेस जुन छ त्यो स्ट्रेसले गर्दा अर्को हर्मोन उत्पन्न हुने, त्यसलाई भन्छौँ हामी कर्टिसोल। अब कर्टिसोलले थप मद्दत गर्छ तपाईँको मिड सेक्सनमा बोसो थुपार्ने। हुँदाहुँदा एकातिर के भयो त तपाईँको झन्झन झन्झन कर्टिसोल बढ्दै गयो, अझ पनि तपाईँको वेट बढ्दै गयो। अब अर्कोतिर जाउँ हामी उसको लाइफस्टाइल चोइसेसमा। अब एक्सर्साइजको कमी छ, शारीरिक व्यायामको कमी छ, दिनभरि अफिसमा बसेको छ, यो तिनटै कुराले हेर्नुहुन्छ भने एकातिर जेनेटिक प्रिडिस्पोजिसन पनि त्यति नै धेरै छ एसियन पपुलेसनमा, एकातिर खानपान हेर्नुभयो भने त्यसले झन्झन के भयो, यो सबै कुराहरूले गर्दा चाहिँ अनावश्यक रूपमा अथवा अरू कन्टिनेन्टका व्यक्तिहरूभन्दा विशेष गरेर साउथ एसियाका पुरुषहरूको पेट टुप्लुक्क बाहिर भएको देखिन्छ। आजको लागि यति नै, अर्को भिडियोमा हामी फेरि कुराकानी गर्नेछौँ।